हेलो, गुड मर्निङ सबैलाई। आज एउटा गाउँको फेरि यस्तो जब पहिला गाउँमा हुँदाखेरि, जब सानै सानै थिएँ म गाउँमा, लगभग लगभग त्यो 5-6 क्लास, 6-7 क्लास पढ्दै थियो होला गाउँमा हुँदाखेरि। त्यति बेला के थियो भन्दाखेरि हामीले चाहिँ पानीहरू बोक्नको लागि, घाँसहरू काट्नको लागि त्यो डोको, चित्राको डोको, चोयाको डोको, त्यो चाहिँ अब किन्ने चलन माथि माथि लेकतिरबाट त्यो चाहिँ चोयाको डोको राम्रो राम्रो एकदम डोको बुनेर ल्याउने, तल झार्ने, अनि हामीले चाहिँ किन्ने त्यति बेला त्यो चलन थियो। अनि त्यो चोयाको डोको चाहिँ अब त्यति बेलाको जमानामा 5 रुपियाँमा पाइन्थ्यो, भनौँ न 5 रुपियाँ। एकजना माथि बजै हुनुहुन्थ्यो, एकजना बोजू हामीले चिनेको, उहाँले चाहिँ अब हाम्रै घरमा आएर बस्ने, अनि डोकोहरू सबै त्यो चोयाको डोकोलाई, पानी डोको, सानो चाहिँ डोकोलाई ठ्याक्कै गाग्री ठ्याक्कै अट्ने खालको डोको, त्यस्तोलाई चाहिँ 5 रुपियाँमा दिनुहुन्थ्यो बजैले, त्यो बोजूले। त्यस्तै एकखेर हामी चाहिँ त्यो यस्तो अब बर्खामास मकै बाँदरले खान्छ भनेर त्यो मकै चाहिँ बाँदरलाई हेर्ने, त्यसरी चाहिँ बसिरहेको बेलामा ठ्याक्कै हाम्रो चाहिँ बाजे हुनुहुन्थ्यो। बाजे अहिले त अब धेरै भयो बितेको, अहिले हुनुहुन्न। त्यो बाजेले चाहिँ एउटा चाहिँ डोको राख्ने भनेर भन्नुभयो। त्यहाँ ठ्याक्कै एकजना माथितिरबाट यसो डोको ख्याप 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 बनाएर यसरी एकदम चोयाले चाहिँ बोकेर लिएर आउँथ्यो माथिबाट, उँभोतिरबाट। एकजना हुनुहुन्थ्यो विश्वकर्मा, त्यो चोयाको डोको लिएर आउनु, नाम उहाँलाई चिन्दिनँ मैले, अब त्यो भुलेँ होला अहिले, सायद अहिले यो अब हुनुहुन्छ कि हुनुहुन्न। ठ्याक ठ्याक डोको लिएर आएपछि त्यहाँबाट बाजेले, मेरो चाहिँ हजुरबाले भन्नुभयो कि चाहिँ म डोको राख्नु पऱ्यो एउटा, चाहिँ अब एउटा डोको दिनु भन्दाखेरि कति हो भन्दाखेरि चाहिँ उनले 10 रुपियाँ भने, ठ्याक्कै डबल। अब पहिला त्यो बोजूले चाहिँ 5 रुपियाँ दिनुहुन्थ्यो, उनले चाहिँ 10 रुपियाँ भने। अब म छुचो थिएँ, अब म छुचो अलिकति बोली, सानैबाट अलिकति छुचो, ठ्याक्कै बोलिहाल्ने, कसैको कुरा चाहिँ ठ्याक्कै जो मन परेन त्यो कुरा चाहिँ काटिहाल्ने, त्यस्तो बानी थियो मेरो। मैले भने त्यो माथि एउटा जो बजै हुनुहुन्छ, लब्धी खोलाको बजै बोजू, उहाँले त्यो 5 रुपियाँमा दिनुहुन्छ, तपाईँले कसरी भन्नुभयो यसलाई चाहिँ 10 रुपियाँ भनेर, यो त आधा धेरै भयो यो त भनेर चाहिँ मैले भन्दाखेरि अब उसलाई सबै हाम्रो घरको त्यो चाहिँ त्यो विश्वकर्मा जो हुनुहुन्थ्यो उहाँलाई चाहिँ हाम्रो घरको बारेमा सबै डिटेलमा पुरा थाहा रहेछ। त उहाँले च्याप्पै गर्दा त्यो चाहिँ एन्सर मैले चाहिँ फल्नाले चाहिँ 5 रुपियाँमा दिन्छ, तपाईँले किन 10 रुपियाँमा भन्न बित्तिकै उहाँले फ्याट्टै चाहिँ कुरा मलाई ठ्याक्कै भनिहाल्नुभयो। भन्दाखेरि तिम्रो बाबा चाहिँ हलदार भयो भनेर तिमी हलदार हुन्छ भनेर फ्याट्टै चाहिँ मुखबाट कुरो निक्लियो। अब त्यो बेलामा त त्यो सानै थिएँ, अब त्यो भर्ती हुने, अब त्यस्तो फौजमा आउने, लाहुरे हुने त्यो सोचै थिएन। पछि पछि फेरि त्यस्तै सोच भयो र भर्ती म भएँ। अब भर्ती भएपछि मलाई जिन्दगीमा त्यही एउटा पीडाले सताउँथ्यो कि तिम्रो बा हलदार भयो भनेर तिमी हलदार हुन्छ भन्यो। त्यो कुरा दिमागमा हमेसा याद रह्यो। फेरि त्यस्तै गर्दा गर्दा लास नायक क्याडर खेल्नु पर्यो। लास नायक क्याडर खेल्दाखेरि पनि पास भएँ, जय हो भगवान्, पास भएँ। घरमा पनि मैले भन्थेँ लास नायक क्याडर चाहिँ पास भएँ, अब चाहिँ नायक त त्यसै आउँछ। तर त्यो चाहिँ मलाई चाहिँ त्यो एउटा माथिको विश्वकर्मा त्यो हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई यसो त्यो उनले चाहिँ यसरी भने खान मलाई, तिम्रो बा हलदार भयो भने तिमी हलदार हुन्छ र भन्ने चाहिँ कुरा गरे खाने। यो बडा अब हलदार भइएन भने त यो त बडा बिल्ला छ होइन भनेर मैले घरमा हमेसा बाबा आमालाई सुनाइरहन्थेँ। त्यसपछि नायक भइहालेँ। नायक भएपछि हलदार क्याडर पनि खेल्ने चाहिँ अब मौका पर्यो होइन। हलदार क्याडर खेल्दाखेरि पनि फेरि हवलदार क्याडर खेलेर पनि हवलदार क्याडरमा म चाहिँ टपरै भएर चाहिँ क्याडर पास गरेँ। अब बल्ल चाहिँ मलाई लाग्यो कि अब तिम्रो बाबा हवलदार छन् भनेर तिमी हवलदार हुन्छौ भनेर भनेको हो, तर हवलदारसम्म त भइयो भनेर चाहिँ बल्ल अलिकति मनमा चाहिँ अब चाहिँ चैन भयो मलाई। र फेरि पनि म चाहिँ हवलदार क्याडर खेलिसकेपछि होइन, यो चाहिँ मान्छेले मलाई यति यसरी चाहिँ यसरी भनेको मलाई चाहिँ होइन, तिम्रो बाबा चाहिँ हवलदार हुन्छ भन्न तिमी चाहिँ हवलदार भयो भन्न तिमी चाहिँ हवलदार हुन्छ र भनेर भनेको। भनेपछि अब चाहिँ फेरि ठ्याक्कै जेसिओ क्याडर फेरि नायब सुबेदार क्याडर खेल्ने मौका पर्यो। त्यति बेला पनि एकदमै त्यो बेलामा क्याडर खेल्दाखेरि पनि हमेसा त्यही एउटा त्यो झझल्को हुन्छ, त्यो एउटा त्यो त्यही आउने, यार हवलदारसम्म त भइयो, उसले तिम्रो बाबा हवलदार भयो भने तिमी चाहिँ हवलदार हुन्छौ भनेर चाहिँ भनेको कुरा चाहिँ मलाई याद छ। अब यार यो त है एउटा जेसिओ त बन्नै पर्ने हो भनेर चाहिँ यस्तो गरेर पुरै अब त्यति बेला जेसिओ खेल्ने बेलामा पनि म त्यो नायब सुबेदार क्याडर खेल्ने बेलामा पनि म फेरि यारीमै थिएँ, 11 सेक्टर आरआरमा यहाँ रामवनमा थिएँ। त्यहाँबाट आएर पनि फेरि म चाहिँ क्याडर खेलेर त्यो जेसिओस क्याडर पनि मैले चाहिँ टपरै गरेँ। जय हो, अब चाहिँ अब त सुबेदार त यत्तिकै भइन्छ भनेर मैले बाबाआमालाई हमेसा भन्ने गर्थेँ। त्यो एकजना घरमा आउँदाखेरि नि त्यो विश्वकर्मा जो हुनुहुन्थे उनलाई कहाँ कसरी चिन्ने होला, अब त्यो बेला मैले त्यो सक्कल पनि भुलेँ। तपाईँहरूलाई एकदमै राम्रै चिन्छन् होइन, उनले हाम्रो घरको बारेमा पुरा बायोडाटा उनलाई थाहा छ, तपाईँले देख्ने चिन्नुहुन्छ, तर मैले चाहिँ भुलेँ। अब त्यो मान्छे उसलाई चाहिँ भेट्नु पाएँ मैले चाहिँ यसरी चाहिँ एक दुई बोतल रक्सीले चाहिँ एकदमै रमसम दिएर हुस्की सुस्की दिएर एकदमै सम्मान गर्नु मन लागेको। किन भन्नुहोस् भन्दाखेरि उसले गर्दाखेरि त्यो एउटा म जिन्दगीमा त्यो एउटा इन्करेज, त्यो साहस होइन, त्यो साहस आएको मलाई चाहिँ कि होइन उसले यस्तो भनेछ मैले यस्तो गर्नुपर्छ। कसैले त जिन्दगीमा त्यो मनमै राख्नु थिएन होला सायद कि अरे उसले मलाई यस्तो भन्यो भन्दै गर्छ त्यो भन्ने कुरा त्यो हुन्थ्यो होला, तर त्यो मेरो मनमा अझैसम्म पनि त्यो चाहिँ छ कि अझै पनि भेट्नु पाएँ मैले यहाँ चाहिँ उसलाई बोलाएर मेरो चाहिँ यसरी चाहिँ अब ऊ सायद भुल्यो, उसले त फक्कै भन्यो, उसले त फक्कै मुखबाट भन्यो, उसलाई त त्यो यादै छैन, भुलिहाल्यो उसले त। तर मेरो मनमा अझै पनि त्यो चाहिँ त्यो अझै पनि यहाँ ढुक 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 होइन लास्टसम्म पनि। र अहिले चाहिँ वा उसित बसेर नर्मल्ली मैले चाहिँ उसलाई अगर सायद हाम्रो बाबाहरूसितकै हो या बाबाहरूभन्दा अलि जेठो हो कि, मेरो बाबा पनि 80 वर्ष हुनु, 80को हाराहारी हुनुहुन्छ भनेपछि उनीहरू पनि 83-4 सायद छैनन् होला यो दुनियाँमा होइन। भएभर उसलाई यहीँ लिएर नजिकै लिएर एकदमै उसको पनि एकदमै मैले यही इन्टरभ्यू गर्नु मन लागिरहेको अहिले। र त्यस कारणले हजुरहरूलाई पनि या हामीलाई जसलाई पनि कसैले त्यो केही भन्छ भने त्यो एउटा जिन्दगीमा कसैले अलिकति त्यो एउटा टच तपाईँको मुटुमा त्यो टच भयो भने त्यसले त्यसको दुई किसिमको असर हुन्छ, या त नेगेटिभ या पोजिटिभ। तपाईँले अगर पोजिटिभ लिएर तपाईँले चाहिँ काम गर्नुभयो भने तपाईँ धेरै अगाडिसम्म जान सक्ने रहेछ। हामी अगर पोजिटिभ थट्स लिएर हामीले चाहिँ त्यसलाई काम गऱ्यो भने, अरे नेगेटिभ अरे यस्तो भनेको थिएँ अरे खै छोडिदिए भनेर अब त्यसको भए हामीले वास्तै गरिदिएन, त्यसलाई चाहिँ इग्नोर गरिदियो भने सायद अब हामी फेरि सायद जस्ताको तस्तै। त्यस कारणले त्यो एउटा इन्सिडेन्ट थियो मेरो जिन्दगीमा। त्यो मलाई यस्तो भनेपछि हुन त त्यो सानो कुरा सिम्पल कुरा हो, उसले इमिडिएट भन्यो र सायद भुलिहाल्यो, उसले त्यो चाहिँ मनमै राखेन। तर मैले त्यो कुरा हमेसा त्यो मनमा राखेँ। र त्यो मनमा राख्नको कारण के हो भन्दाखेरि मलाई कुनै पनि क्याडरहरू गर्दाखेरि या कुनै पनि कोर्सहरू गर्दाखेरि त्यो अरे मैले कुनै पनि कोर्सहरू गर्न जाँदाखेरि पनि मैले होइन यार फल्नाले यस्तो भनेछ यार, मैले I need to do better होइन, मैले अझै राम्रो गर्नुपर्छ, यो राम्रो गऱ्यो भने मेरो चाहिँ अलिकति त्यो क्याडरहरूमा अलिकति रिलिफ पाउँछ मलाई भन्ने त्यस्तो मैले चाहिँ हमेसा त्यस्तो सोचेँ र म यहाँसम्म आएँ। र यो चाहिँ रियल कहानी हो यो, होइन, मेरो जिन्दगीमा घटेको कुरो। यस्ता त लाइफमा अब हजुरहरूको पनि लाइफमा कति त्यस्ता छन्, तर अब तपाईँले सेयर गर्नु भएन कसैलाई। मैले चाहिँ हर सानो सानो कुरा पनि मैले चाहिँ एउटा चाहिँ सेयर गरेर सबैलाई एउटा चाहिँ ख्याप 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 बनाएर मेरो चाहिँ आफ्नो भ्लगमा राखिरहेको छु, ताकि पछि यो सबै मेरो चाहिँ मेरो फ्युचर जति पनि जेनेरेसन छ, जो पनि हेऱ्यो, वा मेरो मतलब हजुरबाको लाइफमा यस्तो भयो रहेछ, होइन, यस्तो चाहिँ हुनुहुन्न रहेछ भन्ने कुराहरू यस्तो खालका चाहिँ त्यो तिनीहरूलाई पनि पछिसम्म पनि तिनीहरू पनि मोटिभेट हुन् र जिन्दगीमा राम्रो उन्नति गरून्। Okay guys, thank you. आज यो सानो सर्ट थियो मेरो जिन्दगीमा, यो पनि एउटा इन्सिडेन्ट थियो। यस्ता कति इन्सिडेन्टहरू छन्, आस्ता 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 पेज बाई पेज त्यो मैले बताउने छु तपाईँहरूलाई। Bye bye.